एडल्ट सर्टिफिकेट पाएपछि केही समस्यामा परेको फिल्म रावायणको टिमले फिल्मको पुनः सेन्सर गरेको छ। चलचित्र सेन्सर पास समितिले पुनः सेन्सर गर्दै फिल्मलाई पिजी सर्टिफिकेट दिएको छ। यो सँगै अब फिल्मलाई 16 वर्ष उमेर मुनिका बालबालिकाले पनि हेर्न पाउने भएका छन्, तर उनीहरूले फिल्म हेर्नका लागि बाबुआमाको साथ जानुपर्नेछ। यसअघि फिल्मले एडल्ट सर्टिफिकेट पाउँदा 16 वर्ष मुनिका दर्शकले हेर्न पाएका थिएनन्, जसकारण थुप्रै दर्शक हलबाट फर्काइएका थिए। फिल्मको टिमले पनि फिल्मको एडल्ट सर्टिफिकेट पाउँदा दर्शक हलबाट फर्किन बाध्य भएको जनाएको थियो। फिल्मका केही दृश्य ब्लर गर्ने र केही संवादमा म्युट गर्ने निर्देशनसहित सेन्सर बोर्डले फिल्मलाई पिजी सर्टिफिकेट दिएको हो। नायिका पूजा शर्माको लगानीमा सुदर्शन थापाको निर्देशन रहेको यो फिल्ममा पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह लगायतका कलाकारहरूको अभिनय छ। फिल्मले दर्शकबाट सुखद प्रतिक्रिया पाइरहेको छ। शुक्रबार र शनिबार फिल्मले दर्शकको राम्रो साथ पाएको थियो। नायक राजेश हमालको कमब्याक फिल्म नरसिंहाः अवतार छायांकन अगावै चर्चामा छ। यो फिल्ममा कलाकारहरूको लाइनअप पनि बलियो बनेको छ। यही फिल्ममा एकजना कलाकारको अभिनय रहनेछ, जसको नाम हो रमेश चन्द सोढारी। उसो त रमेशले काम गर्न लागेको यो पहिलो फिल्म भने होइन, तर यो फिल्ममा उनले आफ्नो वास्तविक अभिनय दक्षता देखाउन पाउनेछन् भन्ने विश्वास निर्देशक दिवाकर भट्टराईको छ। सोढारीले फिल्म मन त परदेशीमा अभिनय गरिसकेका छन्। उनले फिल्म साङ्लो र वानर सेनामा पनि काम गरिसकेका छन्। सोढारीका लागि अब फिल्म नरसिंहाः अवतार विशेष बन्ने अपेक्षा छ। करिब 8 दर्जन म्युजिक भिडियोमा समेत काम गरिसकेका यी कलाकारले एक दशक लामो समयदेखि फिल्म क्षेत्रमा सङ्घर्ष गरिरहेका छन्। उनी जिम्नास्टिक मार्शल आर्टमा पनि समेत निपुण छन्। त्यसैले एक्सन प्रधान फिल्म नरसिंहाः अवतारमा उनले आफ्नो एक्सनको कलाकौशल देखाउन पाउने अपेक्षा गरिएको छ। यो फिल्ममा राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, रमेश चन्द सोढारी लगायतका कलाकारहरूको अभिनय रहनेछ। यो फिल्मबाट फिल्म क्षेत्रमा एक्सन नायकको रूपमा जम्ने अपेक्षा सोढारीको छ। आफूलाई फिट राख्न निकै मेहनत गर्ने उनी खानेकुरामा समेत विशेष ध्यान दिन्छन्। यो फिल्मका लागि आफूले अझै मेहनत गरिरहेको सोढारीले जानकारी दिए।